हेलो एभ्रिवान, आज हामीहरू इलेक्ट्रोम्याग्नेटिक्सको च्याप्टर 1 कभर गर्नेछौँ, जसमा चाहिँ नि मैले मात्र थ्योरी गर्नेछु यो लेक्चरमा। अनि एज you know, यो च्याप्टर चाहिँ हाम्रो कति मार्क्सको हुन्छ त भन्दाखेरि 5 मार्क्सको हुन्छ। सो यसको लागि हामीहरू पहिला बेसिक्स कुराहरू पढ्छौँ। स्केलर भनेको के हो, भेक्टर भनेको के हो। So as you know, scalar भनेको ह्याभिङ ओन्ली म्याग्निच्युड हुन्छ र यो रिप्रेजेन्टेड हुन्छ by a single real number that is either positive or negative. So यसको डायग्राम पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी भेक्टर भनेको के हो त? ह्याभिङ बोथ म्याग्निच्युड र डाइरेक्सन हुनु पऱ्यो। त्यसको म्याग्निच्युड पनि हुनु पऱ्यो, डाइरेक्सन पनि हुनु पऱ्यो। यसको
यहाँ मिस्टेक भएछ, मैले सिङ्गल भ्यालु लेखिदिएको छु। यसको सिङ्गल भ्यालु हुँदैन, मल्टिपल भ्यालु हुन्छ है त।
अनि क्रस प्रोडक्ट यहाँ हामीहरूले यस्तो हेर्न सक्छौँ। त्यसै गरी युनिट भेक्टर भनेको के हो त? युनिट भेक्टर भनेको के हो त भन्दाखेरि कुनै पनि यदि ए भेक्टर हो, पोजिसन भेक्टर हो भने त्यो यस्तो छ भने त्यसको युनिट भेक्टर निकाल्छौँ भने यो ए भेक्टर बाई ए भेक्टरको म्याग्निच्युड हुन्छ। सो म्याग्निच्युड कसरी क्यालकुलेट गर्ने त भन्दाखेरि under square root of components of those axis. So AX, AY र एजेडहरूको स्क्वायर भयो रुट अन्डरमा, अनि ए क्याप भनेको that is unit vector भनेको ए भेक्टर बाई ए भेक्टरको म्याग्निच्युड भयो। सो यो किन गर्छौँ त भन्दाखेरि, यो किन चाहिन्छ हामीलाई भन्दाखेरि यो चाहिँ हामीहरूले कुनै पनि न्युमेरिकल या कुनै पनि डेरिभेसन गर्ने बेलामा हामीहरूले रेडियस फाइन्ड गर्नु पऱ्यो भने चाहिँ हामीलाई यो युनिट भेक्टर निकाल्नु पर्ने हुन्छ। त्यसै गरी डिस्टेन्स भेक्टर र सेपरेसन भेक्टर भनेको के हो त भन्दाखेरि कुनै पनि दुईवटा भेक्टर यदि गिभन छ, that is position vector given छ भने PQ vector distance vector भनेको Q vector minus P vector गऱ्यौँ भने दुवैको माइनस गर्नु पऱ्यो यो सिमिलर सिमिलर कम्पोनेन्टहरूलाई। So x two minus x one, y two minus one, z two minus z one गरेर हामीहरूले डिस्टेन्स भेक्टर र सेपरेसन भेक्टर चाहिँ क्यालकुलेट गर्छौँ। सो त्यसै गरी अब स्केलर प्रोडक्ट भनेको के हो त भन्दाखेरि एज you know, scalar प्रोडक्टमा A dot be भनेको डट प्रोडक्ट गर्दाखेरि चाहिँ ए डट बीको म्याग्निच्युड अनि कस अल्फा गऱ्यौँ भने एबी कस अल्फा हुन्छ। त्यसै गरी भेक्टर प्रोडक्टको या क्रस प्रोडक्ट गऱ्यौँ भने एबी डट साइन हुन्छ होइन, अनि यसमा चाहिँ युनिट भेक्टर लेख्नै पर्ने हुन्छ। सो एबी साइन अल्फा अनि युनिट भेक्टर। अनि एज you know, dot प्रोडक्टमा हामीले के हेर्छौँ त भन्दाखेरि सेम सेम एक्सिस हुँदाखेरि मात्र 1 हुन्छ, होइन भने 0 हुन्छ। एक्स why x जेडहरू भयो भने चाहिँ 0 हुन्छ, अनि x x y y z z भयो भने चाहिँ 1 हुन्छ भन्ने हामीलाई थाहा छ। त्यसै गरी भेक्टर प्रोडक्टमा हेर्ने हो भने एक्स पछि why, why पछि जेड, जेड पछि एक्स आउँछ। सो एक्स र वाइलाई क्रस प्रोडक्ट गऱ्यो भने जेड आउँछ, तर वाइलाई एक्ससँग उल्टो गइरहेको छौँ, एन्टी क्लकवाइज गइरहेको छौँ भने चाहिँ यसको यतातिर गयो भने यो चाहिँ नेगेटिभमा आइदिन्छ। सिमिलरली सबै हुन्छ। त्यसै गरी यसमा चाहिँ नि के भन्छ, डट प्रोडक्टमा एक्स एक्स गर्दा 1 हुन्थ्यो, यहाँ चाहिँ नि एक्स एक्स क्रस प्रोडक्ट गर्दा चाहिँ 0 हुन्छ। त्यस्तै वाइ वाइमा 0, जेड जेडमा 0 हुन्छ भने सबैलाई थाहा छ। सो अब हाम्रो कोअर्डिनेट सिस्टम पढ्नेछौँ। यो चाहिँ नि यो च्याप्टरमा यही नै फोकस्ड हो, यही नै मेन सोध्ने हो। सो कोअर्डिनेट सिस्टम तिनवटा छ। एउटा चाहिँ नि हाम्रो कार्टेसियन कोअर्डिनेट सिस्टम, त्यसपछि हाम्रो स्फेरिकल अनि अर्को सिलिन्ड्रिकल। अब कार्टेसियन कोअर्डिनेट सिस्टममा के हुन्छ त भन्दाखेरि यो सिस्टममा चाहिँ नि हामीले के गर्छौँ त भन्दाखेरि तिनवटा कोअर्डिनेट एक्सिसेस हुन्छ होइन, एक्स why र जेड, why x तिनवटा कोअर्डिनेट हुन्छ, तिनटै चाहिँ नि एकअर्कासँग 90 डिग्रीमा हुन्छ। त्यसपछि त्यसमा चाहिँ नि कुनै पनि पी पोइन्ट जुन छ, पी पोइन्ट स्पेसिफाइड हुन्छ as x y comma z Cartesian सिस्टममा। सो अब हामीहरूले हेर्ने हो भने सबै तिनटै कोअर्डिनेट सिस्टममा हामीहरूले यो तिनवटा कुरा हेर्छौँ, डिफ्रेन्सियल लेन्थ, नर्मल एरिया र भल्युम हेर्ने गर्छौँ। सो लेन्थ हेर्ने हो भने त एक्समा एक्स एक्सिसको, why axis र जेड एक्सिसको तिनटैलाई जोड्छौँ। ओके, यो एक्स एक्सिसको, यो वाइ एक्सिसको र यो जेड एक्सिसको तिनटैलाई जोड्यौँ भने हाम्रो लेन्थ आउँछ। त्यसै गरी एरिया हेर्ने हो भने एक्सको रेस्पेक्टमा हेर्ने हो भने डिवाई र डिजेड इन्टु हुन्छ होइन एक्सको रेस्पेक्टमा। त्यस्तै गरी वाइको रेस्पेक्टमा वाइ र जेड हुन्छ, जेडको रेस्पेक्टमा एक्स र वाइ हुन्छ। यसको डायग्राम हामीले हेर्न सक्छौँ। फर्स्टको यो भयो, सेकेन्डको यो भयो, थर्डको यो भयो। सो why र एक्समा चाहिँ नि एजेड भइरहेको छ। त्यो डिफ्रेन्सियल भल्युम हेर्ने हो भने भल्युम भनेको के हो त? तिनटैको लेन्थ ब्रेथ हाइट हो। सो डिएक्स डिवाई डिजेड भइहाल्यो हाम्रो, यो तिनटै इन्टु भइहाल्यो। त्यसै गरी अर्को कोअर्डिनेट सिस्टममा जान्छौँ हामीहरू, that is circular cylindrical coordinate system, जसलाई सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टम भन्छौँ सिम्पली। सो यसमा चाहिँ नि पोइन्ट स्पेसिफाइड हुन्छ रो फाइ र जेडले, रो फाइ र जेडले। सो रो भनेको के हो त? रेडियस अफ सिलिन्डर हो, फाइ भनेको एङ्गल हो, अनि जेड भनेको हाइट अफ सिलिन्डर हो।
ओके, अनि यो जुन फाइ जुन एङ्गल मैले भने त्यो एङ्गल चाहिँ angle between the x axis, angle between the x axis र एउटा प्रोजेक्टेड लाइन आउँछ हैन, प्रोजेक्सन हुन्छ लाइन जोइनिङ the ओरिजिनबाट एट पोइन्ट पीमा ओरिजिनबाट। सो यो प्रोजेक्सनबाट आएको लाइनसँगको एङ्गल हो, that is angle phi. अब हाम्रो यसको चाहिँ नि डिफरेन्सियल लेन्थ हेर्ने हो भने यो पनि तिनटै एक्सिसमा चाहिँ नि एड हुनु पऱ्यो। सो यो एड हुन्छ नि रो डिफाई हुन्छ अनि डिजेड हुन्छ। सो यसैमा हल्का रटा हान्ने जस्तो पनि हुन्छ, रो डिफाई। नर्मल एरिया हेर्ने हो भने यो तिनवटा नर्मल एरिया यसको भइहाल्यो with respect to this rho phi and z. Okay, त्यसै गरी यो रोको जुन रेन्ज हुन्छ, रोको रेन्ज हुन्छ 0 देखि इन्फिनिटीसम्म, अनि फाइ भनेको 2 पाई हो, that is circular हो। ओके, त्यसै गरी जेड भनेको चाहिँ माइनस इन्फिनिटीदेखि infinity, that is height of cylinder चाहिँ त्यति हुन्छ। अनि भोल्युम भनेको तिनटैको इन्टु भयो, डी रो डी फाइ डिजेडको, अनि त्यसमा चाहिँ रोले इन्टु हुन्छ। सो यसको भित्र डिटेल्समा म गएन, हल्का रट्ने हल्का बुझ्ने जस्तै हो। त्यसै गरी अर्को हाम्रो स्फेरिकल कोअर्डिनेट सिस्टममा पोइन्ट स्पेसिफाई हुन्छ आर थिटा र फाइले, त्यसमा आर भनेको रेडियस भइहाल्यो अनि थिटा र फाइ त्यही नै। अनि जुन हो अघि मैले पनि जुन भने नि फाइ, यहाँ पनि फाइ छ त्यो पनि फाइ छ, फाइ हो। सो यो फाइ निकाल्ने बेलामा हाम्रो फाइ एङ्गल एकुरेट निकाल्नलाई ट्रिक छ। सो त्यो ट्रिक भन्दा नि हिन्ट हुन्छ। सो त्यो चाहिँ हामीले अहिले न्युमेरिकलमा कभर गर्छौँ कसरी निकाल्ने हो भनेर। त्यो मिस्टेक भयो भने चाहिँ पुरै न्युमेरिकल नै मिस्टेक भइदिन्छ। यसमा पनि लेन्थ हेर्ने हो, जस्तो यसमा चाहिँ आर थिटा र फाइ मैले यसमा पनि हाइलाइट गरिदिएको छु। सो यसमा पनि यो तिनटै एड भयो विथ सम कम्पोनेन्ट्स। सो यसमा डिआर मात्र भयो, यसमा आर र d theta, r sine theta र डी फाइ थिटा। त्यसको नर्मल एरिया हेर्ने हो भने यो तिनटैको रेस्पेक्टमा हेर्ने हो भने एआर ए थिटा र ए फाइको रेस्पेक्टमा हेर्ने हो भने यस्तो यस्तो आउँछ। सो अनि यसमा पनि रेन्ज पाईको रेन्ज चाहिँ यसमा सेमी सर्कुलर मात्र भइहाल्यो, 0 टु पाई मात्र हुन्छ। सो अनि यो चाहिँ नि फुल सर्कल र स्फेरिकल भइहाल्यो फाइ, अनि आर भनेको 0 टु इन्फिनिटी भइहाल्यो। भोल्युम हेर्ने हो भने तिनटैको इन्टु भइहाल्यो, अनि त्यसमा यो एउटा फ्याक्टर आइहाल्यो। सो यो हाम्रो स्फेरिकल कोअर्डिनेट सिस्टम पनि भयो। त्यसै गरी अब हामीहरूको रिलेसन हेर्ने हो भने कार्टेसियन र सिलिन्ड्रिकल बिचको, that is एक्सवाइजेडको र रो फाइ जेडको रिलेसन हेर्ने हो भने कुनै एउटा पोइन्टमा यहाँ आएर यस्तो प्रोजेक्टेड भइसकेपछि यो पोइन्टमा चाहिँ तिनीहरूको मिल्न जान्छ, त्यसमा चाहिँ तिनीहरू इक्विभ्यालेन्ट हुन्छ भनेर हेर्छौँ। सो एक्स यो भयो, वाइ यो भयो, अनि जेड यो भयो। ओके, सो एक्स वाइ र जेडमा यो रो फाइ र जेड निकाल्छौँ हामीहरूले। सो त्यसै सिलिन्ड्रिकललाई कार्टेसियनमा चेन्ज गर्नु पऱ्यो भने कसरी गर्ने त भन्दाखेरि एक्स वाइ र जेड निकाल्नु पऱ्यो कार्टेसियनमा चेन्ज गर्नु भनेको। सो एक्समा रो कस फाइ, वाइमा रो साइन फाइ र जेडमा जेड हुन्छ। त्यसै गरी कार्टेसियन टु सिलिन्डर भनेको रो फाइ जेड, सिलिन्डर भनेको रो फाइ जेड निकाल्नु पऱ्यो। त्यसमा रो भनेको x square plus y square हुन्छ, त्यसमा चाहिँ रो पोजिटिभ भइहाल्यो। त्यसपछि फाइ भनेको tan inverse y by x हो। यही जुन फाइ मैले भने यो गर्ने बेलामा चाहिँ हाम्रो फाइ निकाल्ने बेलामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ, जुन हिन्ट हुन्छ यसमा क्वाड्रेन्ट हेर्नुपर्छ, म पछि भन्छु। त्यसपछि जेड भनेको जेड नै भइहाल्यो, एक्स यहाँ पनि जेड भनेको जेड नै भयो। सो अनि यो हामीहरूको डट प्रोडक्ट गर्ने बेलामा AX dot A rho AY dot A phi गर्ने बेलामा चाहिँ यो टेबल हाम्रो युज हुन्छ, यो पनि याद गर्नुपर्ने हुन्छ। सो अब यसपछि अर्को रिलेसनमा हामीहरू जान्छौँ। यो कार्टेसियन स्फेरिकलको बिचमा that is XYZ, XYZ र स्फेरिकल भनेको आर थिटा र फाइको बिचको रिलेसन। यो पोइन्ट यहाँ आएर इक्विभ्यालेन्ट पोइन्ट भइदिन्छ आर थिटा र फाइ हेर्ने हो भने यो फिगरमा, अनि एक्स वाइ र जेड हो। सो अब हेर्छौँ भने स्फेरिकल टु कार्टेसियन भनेको एक्सवाइजेड निकाल्नु पऱ्यो। यसमा रो कस फाइ पहिला जस्तै रो साइन फाइ छ, तर रो भनेको r sine theta r sine theta हुन्छ। सो यो नयाँ नयाँ आइदिन्छ एक्स र वाइ, अनि जेड भनेको त्यहाँ जेड थियो, यहाँ जेड भनेको आर कस थिटा हुन्छ। त्यसै गरी कार्टेसियन टु सिलिन्ड्रिकल हेर्ने हो भने आर थिटा र फाइ, यसमा जेड एक्सिस चेन्ज भयो, सो यसमा जेड एक्सिस पनि एड भयो, अनि आर चाहिँ नि पोजिटिभ भइहाल्यो, फाइ त्यही नै भइहाल्यो, बट थिटा चाहिँ नि cos inverse z by r हुन्छ। त्यसै गरी एउटा एक्स्ट्रा छ relation between cylindrical and spherical coordinate सिस्टममा। रिलेसन बिट्विन सिलिन्ड्रिकल यो चाहिँ अहिलेसम्म सोधेको छैन, त्यही पनि यो हेरिराख्ने हो। ओके, यो फर्मुलाहरू आफै हेर्ने। अनि यो चाहिँ मैले अब यो एउटा यो 0 हो कि 1 हो भने मैले पढाउँदाखेरि 1 पढाउनु भएको थियो सरले, खोइ किन हो, तर त्यो 1 त नहुनुपर्ने, मैले रिसर्च गर्दाखेरि त्यो 0 नै छ चारैतिर न्युजहरूमा हेर्दाखेरि। एकचोटि हजुरहरू पनि कन्फर्म हुनु है यसमा। अब हामी हेर्छौँ इक्जाम्पल तिनीहरूको। So given Give the Cartesian coordinate of the point this. Rho phi z भनेको कुन सिस्टम रे भन्ने बित्तिकै दिमागमा आइहाल्नु पऱ्यो cylindrical coordinate system. So cylindrical coordinate सिस्टमलाई x Y Z यसमा फाइन्ड गर्नुपर्ने छ। ओके, सो एक्स वाइ जेड कसरी फाइन्ड गर्ने त? हामीलाई एक्स भनेको फर्मुला थाहा छ रो कस फाइ, why भनेको हामीलाई फर्मुला थाहा छ रो साइन फाइ, र जेड भनेको जेड नै हुन्छ, that is 2 भइहाल्यो। सो अनि अब रो कस फाइ भनेपछि रो कति छ 4.4 कस अनि फाइको भ्यालु कति छ -115 डिग्री, जति आउँछ त्यति एन्सर। यसमा पनि 4.4 साइन -115 जति आउँछ त्यति एन्सर। सो यो गर्दाखेरि मेरो आयो -1.85, यो मेरो आयो -3.98 र जेड टूको 2 नै भइहाल्यो। अब अर्कोमा भनेको छ सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टम निकाल, एक्स वाइ जेड दिएको छ, कार्टेसियन दिएको छ। अब यसमा चाहिँ नि रो निकाल्नु छ, फाइ निकाल्नु छ र जेड निकाल्नु छ। ओके, सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टम निकाल्नु छ भनेपछि यो हो। सो रो भनेको हामीलाई थाहा छ x square plus y square, phi भनेको हामीलाई थाहा छ tan inverse y by x, र जेड भनेको कुन हुन्छ त जेड नै हुन्छ। So z equal to -3। अनि रो भनेको रुट अन्डर एक्सको स्क्वायर प्लस वाइको स्क्वायर भनेको -3.1को स्क्वायर प्लस 2.6को स्क्वायर, यो गऱ्यौँ भने हाम्रो आइदिन्छ 4.04। र tan inverse क्यालकुलेटरमा थिच्छौँ भने why by x भनेको 2.6 बाई एक्स भनेको -3.1 भनेको -39.98। यो अहिलेलाई यस्तै हो, तर यो यस्तो चाहिँ हुँदैन, यसमा कोअर्डिनेट हेर्नुपर्ने हुन्छ फाइमा। ओके, सिम्पली यस्तो कन्भर्जन भन्यो भने यस्तो लेख्न पाइन्छ, तर फाइ भनेको एकुरेट हुनको लागि चाहिँ यसमा क्वाड्रेन्ट हेर्नुपर्ने हुन्छ एक्स र वाइको, त्यो चाहिँ हामी न्युमेरिकलमा हेर्छौँ। त्यसपछि डिस्टेन्स निकाल्नु पर्ने भनेको डिस्टेन्सको फर्मुला लगाइदिने सिम्पली। डिस्टेन्सको फर्मुला के हुन्छ त x2 minus x1को whole square plus y2 minus y1को whole square plus z2 minus z1को whole square. From के छ सी टु डी। सो सीदेखि डीको डिस्टेन्स निकाल्नु छ। सो डीलाई मैले माने x2 y2 र z2, सीलाई मैले माने x1 y1 र z1। Okay, so त्यसमा अब भ्यालु हाल्ने -3.1 plus 1.85 plus dot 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 गर्दै जाने। सो यो मेरो आउँछ 8.358। क्यालकुलेसन केही मिस्टेक छ भने आफै हेर्नुहोस् है। सो आजलाई हामीहरूले इक्जाम्पलमा चाहिँ नि यति नै गर्छौँ, अनि त्यसपछि अब हामीहरूले यसको न्युमेरिकलहरू गर्नेछौँ यो च्याप्टरमा हुने अर्को लेक्चरमा, जसमा चाहिँ नि यो मैले न्युमेरिकल हालिदिएको छु। सो यो हामीहरूले न्युमेरिकल गर्छौँ, यसको एक्स्ट्रा क्वेसन्सहरू र प्र्याक्टिस क्वेसन्सहरू लास्ट इयरको हालिदिएको छु। सो भिडियो चाहिँ सेपरेटली बनाइरहेको छु सो that हजुरहरूलाई पनि बल्की नलागोस्, सानो सानो होस् भनेर हो। सो है त, thank you.